निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी चर्चा गर्दैछौं क्रान्तिको पृष्ठभूमि र गणेशमानको वंशका बारेमा। अब थप कुरा जोडौं। वंशावलीमा उल्लेख भए अनुसार नायरलाई ब्रह्मपुत्रका क्षेत्रीय पनि भनिन्छन्। कर्णाटवंशी राजा नान्यदेवका पुर्खासँग यिनका केही कुरा मिलेको हुनाले यिनीहरू पनि नान्यदेवसँगै नेपाल आएका हुन् भन्न सकिन्छ। गोपाल वंशावलीमा भनिए अनुसार नेवार जाति एकै जाति एकै पटक नेपाल आएको विचार गरिए पनि सम्वत 800 तिर नान्यदेव कर्नाटकबाट आएको हुनाले उनीसित आएका नायर वा नैयर नै कालान्तरमा नेवार हुन गएको कुरा कतिपय समाजशास्त्रीले व्यक्त गरेका छन्। तर यसको अर्को पाटो यिनको विकास र कला संस्कृतिको श्रृङ्खलाबद्ध परम्परा एवं रूप, रंग, वर्ण र थरको अध्ययनबाट नान्यदेव भन्दा अघि नै आएका हुन् भन्न सकिने आधार पनि छन्। भारतको डेक्कनमा रहेका कर्नाटवंशी राजा नान्यदेवको नेतृत्वमा उनीहरू काठमाडौँ उपत्यकामा सन् 880 मा आएका हुन् भन्ने कतिपय इतिहासकारको भनाइ छ। यसरी समयको गणना गर्दा हरिसिंह देव र नान्यदेवको फरक समय 434 वर्ष हुन आउँछ। यिनको पुर्ख्यौली समय 434 वर्ष हुन आउँछ। यिनको पुर्ख्यौली स्थान नायर देश भनिन्छ। नेपालको पेगोडा शैली र दक्षिण कर्नाट प्रदेशको कला शैली एकै समयमा भएकाले नेवार र नायर एउटै हुन् भन्ने वेन्सेन्टका तर्क त्यति सही देखिँदैनन्। उनीहरूको समय र परिवेश फरक देखिन्छ। नान्यदेवको समय 12औं शताब्दी उल्लेख छ भने नेपालको नेवार वास्तुकलाबारे 7औं शताब्दीदेखि नै चिनिया यात्रीले वर्णन गरेको कुरा लेभी बताउँछन्। अर्को कुरा, भौगोलिक आधारमा यिनीहरूको बसोबासलाई हेर्दा भोट चिनिया समूहमा पर्ने नेवार समुदायलाई एक समयताका न्यारवा भनिन्थ्यो। यो समूह पहाड़को फेदीमा रहेको समथल भागमा बस्ने हुनाले पनि न्यारवा भनियो। त्यसैलाई आज नेवार भनिएको बताउने पनि छन्। पृथ्वीनारायण शाहले नेपाल विजय गरेपछि यहाँका विजित मल्ल शासक नेवार समुदायमा समाहित हुन पुगे। त्यसपछि उनीहरू कृषि, व्यापार र जागिरका साथै अनेक व्यवसायमा लागेर आफ्नो थर नै परिवर्तन गरेका उदाहरण पनि छन्। यिनीहरूको शारीरिक संरचना हेर्दा भने मंगोलसँग मिल्छ भनेर हडसनले बताएका छन्। गोत्र र वंशजलाई हेर्दा कतिपय नेवारले आफूलाई भरद्वाज गोत्री बताउँछन्। नेवार एउटा जाति मात्र नभएर यो भाषिक सम्प्रदाय, सांस्कृतिक समूह पनि हो। यसमा जुनसुकै जाति पनि नेवार भाषा बोल्न सक्ने भएपछि नेवार समुदायमा समाहित भएको कुरा बताउँछन् नेवार समाजका अगुवाहरू। साथै पेसाका आधारमा उनीहरूका थर बनेका छन्। जस्तो राजदरबारको भण्डारमा काम गर्ने राजभण्डारी थरमा परिणत भए। उनीहरू भण्डारी थरका क्षेत्री थिए। तामाको काम गर्ने ताम्राकार, सुनको काम गर्ने स्वर्णकारदेखि लिएर फलामको काम गर्ने नकर्मी र काठको काम गर्ने सिकर्मी तथा गुभाजुसम्म यस सम्प्रदायमा रहेका र जातीय विविधता हेर्दा जनै लगाउनेदेखि सनाई फुक्नेसम्म भेटिन्छन्। यसरी जातिलाई पेसाका आधारमा विभाजन गर्ने काम जयस्थिति मल्ल र भूपतिन्द्र मल्लले गरेका हुन्। उनले सम्वत 515 माघ 10 गते रोहिणी नक्षत्र बुद्धियोग बिहानको 13 घडी चढ्दा कलश स्थापना गरी काट्याहुति यज्ञ गरी जातिको घोषणा गरेको पाइन्छ। त्यसमा श्रेष्ठ नेवारका 36 थर र अन्य 729 उपथरमा बाँडिन पुगेका भए पनि आफूलाई श्रेष्ठ लेख्न रुचाउने नेवार बढी छन्। सेनकालदेखि नेवारहरू व्यापारमा, सरकारी जागिरमा र अन्य कामको सिलसिलामा काठमाडौँ बाहिर जान थालेका हुन्। तर श्रेष्ठ शब्दलाई थरको रूपमा पनि प्रयोग गरेको पाइन्छ। मानव विकास क्रमलाई हेर्दा समुद्र, नदी तट, पोखरी अथवा पानीको मुहानको छेउछाउमा मानव बस्ती भेटिन्छ। काठमाडौँ उपत्यका पनि परापूर्वकालमा ठूलो पोखरी थियो। त्यसबेला चीनबाट आएका मञ्जुश्रीले पोखरीको पानी कटाई यहाँ बस्ती बसाएको कुरा इतिहासमा पढ्न पाइन्छ। यहाँ नेवाङ, नेवाहाङ भन्ने बहुमंगोल र चिनिया मिश्रित किराँतको आबादी हुन आएको कुरा येमीले भनेका छन्। काठमाडौँ उपत्यकामा शासन फेरिरहने कारणले पराजित शासक यहाँका स्थानीय जातिमा समाहित हुनाले को कुन जाति भन्ने छुट्याउन निकै गाह्रो भएको छ। त्यस्तै दोस्रो र तेस्रो शताब्दीतिर किराँतको शासन सत्ता लिच्छवीले आफ्नो हातमा लिएपछि उनीहरूको स्वाधीनता हराएको र निम्न स्तरको जीवनयापन गर्नु परेको थियो। त्यस्तै दक्षिणतिर सिमरौनगढबाट चौथो शताब्दीमा आएका हरिसिंह देवले हिन्दू धर्मलाई बढावा दिएकाले त्यसै बेलादेखि धर्म संस्कृतिका विषयमा नेवारले हिन्दू संस्कृति अपनाएका र आर्यलाई पनि यिनीहरूसँग हेलमेल गर्न सहज भएको कुरा उल्लेख छ। जे भए पनि यी दुवै थरीलाई यहाँको भौगोलिक, आर्थिक, राजनीतिक, सांस्कृतिक कारणले एक आपसमा समाहित हुँदै जाँदा बौद्ध र हिन्दू धर्ममा समान रूपले संलग्न भएको पाइन्छ। अहिले नेवारको जरो पहिल्याउन निकै कठिन देखिन्छ। यो एउटा ठूलो वृक्ष जस्तो भएको छ। यसका अनेक हाँगाबिगा छन्। यिनका अनेक थर र उपथरले यस जातिका लहरामा गणेशमान सिंहका पुर्खा श्रेष्ठ परिवार पनि रहेछन्। श्रेष्ठ क्षेत्री भनेको योद्धाको रूपमा हेरिने समुदाय हो। नेवार समुदायभित्र जात विभाजन हेर्दा बन्ड्यालाई ब्राह्मणको श्रेणीमा राख्नुपर्ने अवस्था आयो। त्यसबेलादेखि जैसीको पनि स्तर उठाउनुपर्ने आवश्यकता हुँदा उसका मावलीको अवस्था हेरी यिनलाई चार किसिमको समूहमा राखिने व्यवस्था भयो। त्यो समयमा वज्राचार्य बौद्ध मार्गी थिए, जस्तो आचार्य, दैवज्ञ, वैद्य र श्रेष्ठ थिए। आचार्य आमाबाट जन्मिएकालाई पूजाआजा गराउने दैवज्ञ र जैसी चाहिँ ज्योतिषी भए। श्रेष्ठ थर हुनेले समाजमा क्षत्रियको अर्थात् रणवीर योद्धाको भूमिका निर्वाह गर्न थाले। श्रेष्ठ भन्ने जात थर लिच्छवी कालमा 18 जात मध्ये एक मानियो। यो शब्द नरेन्द्र देवको सम्वत 103 को शिलालेखमा उल्लेख भए अनुसार श्रेष्ठीदुल भन्ने शब्दबाट पुस्ते भएको पाइन्छ। यो शिवदेवले बिहारको लागि जग्गाको सिमाना तोक्दा श्रेष्ठीदुल भन्ने ठाउँबाट सुरु भई सोही ठाउँमा अन्त्य हुने र त्यहाँ बस्नेलाई श्रेष्ठ भनेर उल्लेख गरेका छन्। मल्लहरूले नेपाल मण्डलमा 700 वर्ष शासन गर्दा कति नेवारले बहारदारमा जागिर खाएका थिए। पहिले तिनलाई श्रेष्ठको पद दिइएको थियो। श्रेष्ठलाई शिष्ट पनि भनियो। यसको अर्थ हो भारदार। यही शिष्ट शब्द रूपान्तरित भई श्रेष्ठ बनेको मानिन्छ। येमी भन्छन् श्रेष्ठलाई दुई तहमा बाँडियो, छगशेष पूर्ण श्रेष्ठ र बाघशेष अर्धश्रेष्ठ। छगशेष भनेका प्रधान, अमात्य, मास्के, वैद्य, आचाजु, जोशी छथरी क्षेत्रीय भारदारका खलक रहेछन्। यिनमा शैव मान्ने आचाजु, वैद्य, उच्च श्रेष्ठ र दैवज्ञलाई माथि गनिए पनि बाघशेष भनेका कारिन्दा, व्यापारी, लेखनदास, वैश्य मानेछन्। अमात्य र प्रधान बौद्ध भए पनि छ थरीभित्र गराइएका रहेछन्। यसरी नै भारदार खलकको विकास भएको हुन सक्दछ। मध्यकालीन समयमा भारो भन्ने एउटा वर्ग थियो। भारो भनेको भारदार रहेछ। उनीहरूको जीवनस्तर उच्च हुनाले अरूसँगको सम्बन्ध कम हुने हुँदा त्यही भारो सामूहिक थरको रूपमा तीन भागमा बाँडियो, मुल्मी भारो, सिंह भारो र दुवार भारो। यी कुराले मध्यकालका नेवारहरू भारदार रहेछन् भन्ने अझ प्रष्ट हुन्छ। त्यसपछि सिंह थर पनि क्षेत्रीको प्रतीकका रूपमा प्रयोग गर्न थालिएका रहेछन्। कतिपय सिंह तराईबाट आएर यहीँ बसेका पनि छन्। ती सबै यहाँका रैथानेको स्वभाव र सहवासका कारण नेवार जस्तै देखिने सम्भावना पाइन्छ।
कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।